नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म सानो ब्लगिङ गर्न गइरहेको छु हाम्रो गाउँदेखि तल लोधोमासम्मको, इन्जोय गर्नुहोस्। यो चाहिँ हाम्रो सानो गाउँ लिङ्सेबुङ। यहाँ चाहिँ जोडोसोरले रोड बनाउने काम चल्दैछ। यहाँ चाहिँ हिजोको पानीले एकदमै बाटो बिग्रेको छ, माथिको पुरा माटो बगाएर रोडमा ल्याएको छ। यस्तोमा गाडी चलाउनु एकदमै गाह्रो हुन्छ। बाटोमा पानी भरेकोले गर्दा गाडी पुरा चिप्लिने डर हुन्छ। यसलाई चाहिँ रिङ रोड भनिने गर्छ। यो माथिको रोड रिम्बिक जान्छ, त यो तल्लोको रोड लोधोमा हुँदै दार्जिलिङ जान्छ। र यो जुन तपाईहरुले अगाडि देख्नुहुँदैछ, यो हाम्रो गाउँको सानो police station, Lodhoma police station भनिने गर्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ जताततै पहिरो गइरहेको छ। यो चाहिँ आइबी भन्ने गर्छ यसलाई। यो चाहिँ भर्खरै मात्रै एकदमै ठुलो पहिरो गएको थियो। यहाँ चाहिँ हिजो मात्रै यो बाटो खोलेको छ। एकदमै चिप्लो छ यो बाटो। हेरिहाल्नुहोस् कति माटो पुरा रोडै ढाकिरहेको छ माटोले, एकदम चिप्लो छ। यस्तो बाटोमा चाहिँ तपाईहरुले जति सक्दो फ्रन्ट ब्रेक चाहिँ नलगाएकै राम्रो, पछाडिको ब्रेक लगाएर एकदमै बिस्तारो जानुपर्ने हुन्छ। बाटो एकदमै बिग्रिएको कन्डिसन, यसरी जग्गा जग्गामा पुरा ढुङ्गाहरू झरेर बाटो एकदम बिग्रेको छ अहिले। यो 2 दिन 3 दिन पानी कन्टिन्यू परेकोले एकदमै खोलाहरू बढेको छ यहाँनिर पुरै।
साइडमा कुदाउनु। यसरी अचानक रङ साइडमा गाडीहरू आइदिन्छ। जहिले पनि आफ्नै साइडमा गाडीहरू कुदाउनु सेफ्टीको साथमा। अब चाहिँ हामी एकदमै भर्खरै बनाएको नयाँ लोधोमाको साँगो, यो चाहिँ काठको पुरानो साँगो थियो, एकदमै डेन्जर भएकोले गर्दा नयाँ साँगो बनाएको। हामी लोधोमा बजारमा एन्ट्री गर्दैछौँ। यो चाहिँ हो तपाईँको लोधोमा बजार। र यो तपाईहरुले देख्नुहुँदैछ लोधोमा बजारको एसबीआई ब्याङ्क। र आजको यो सानो भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। तपाईहरुलाई यो कस्तो मेरो भिडियो कस्तो लाग्छ प्लिज हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला मेरो युट्युब च्यानललाई। धन्यवाद।